जय श्री राम। ल, यो हनुमान जयन्तीको अघिल्लो दिन आज हामीले यो पाशुपत क्षेत्रमा श्री गौरीघाट हनुमानजीको मन्दिरमा अब जुन सरसफाइ गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, अलिकति हनुमान यो जयन्तीको बारेमा बताइदिनुहोस् न।
गौरीघाट हो नि, गौरीघाटमा हनुमानजीको मन्दिर।
हनुमानजीको भोलि जन्मोत्सव हो, उनीहरू मनाउनको लागि हामीहरू हनुमानजीलाई पूजा गर्नको लागि आउनुभएको हो।
हजुर हजुर
त भगवान रामको भगत हनुमान सबैको मनोकामना पूर्ण गर्नुहोस्, नेपालमा सुख शान्ति समृद्धि ऐश्वर्य प्रदान गर्नुहोस्, राजकाज एकदम राम्रोसँग चलाउनुहोस्, बल बुद्धि प्रदान गर्नुहोस्।
हजुर।
जसरी रामले गरेको सेवा उसरी हाम्रो प्रधानमन्त्रीले सेवा गर्नुपर्छ देशको। मैथिली माने हनुमानजीको आशीर्वाद।
हनुमानजी को हुनुहुन्छ?
हनुमानजी पवन पुत्र हनुमान हो, अञ्जनाको पुत्र हो। हनुमानजीको जन्म भएको ज्ञानका कारण हनुमान बल और बुद्धिको ज्ञाता हो। हनुमानजीको जन्म आसोजमा भएको थियो, ज्ञानको कारण चैत्र पूर्णिमाको हामी मनाउँदैछौँ। त भगवान हनुमानले सबैले ज्ञान बुद्धि बल प्रदान गर्नुहोस्, हाम्रो यही कामना हो। जय श्री राम।
जय श्री राम, जय हनुमानजी।
पोर्टल हो तपाईँको? कहाँबाट?
यो दिव्यपुरी टिभी, दिव्यपुरी टिभी आध्यात्मिक च्यानल युट्युबमा आउँछ, दिव्यपुरी टिभी भन्ने
टिभी, दिव्यपुरी च्यानल।
टिभी, दिव्यपुरी टिभी।
म गुरुदेव सन्तोष यस गौरीघाट स्थितमा रहनुभएको श्री हनुमान महाराज गुरुको भोलि पर्न गएको यो हनुमान जयन्तीको विशेष उपलक्ष्यमा हनुमानजीको लागि आज हामीले बिहानदेखि यो एरिया सबै सरसफाइ गरेर अनि पुनः भक्तिभावको साथमा यता बुबाहरूले स्नान गराइदिएर सुरुमा स्नानहरू गराएर उहाँको विधिपूर्वक त्यो रङहरू, लाल कलरको रङ अनि दुध नुनहरूले अनि अरू एउटा त्यो सुजीको पिठोहरूले एकदमै नुहाएर अहिले भगवान्को एकदम दिव्य रूप एकदमै चमक बनाएको छौँ हामीले। विशेष हनुमानजीको चाहिँ एकदम यो चाहिँ गौरीघाटमा गौरी माताको शरणमा पञ्चमुखी हनुमान र हनुमानजीकोमा त्यति फरक त छैन, तैपनि हनुमानजी भनेको हनुमानको एक रूप हो भने पञ्चमुखी हनुमान भनेको चाहिँ पञ्च शक्तिले बनेको होइन।
चाय पिलिङ जय श्री राम जय।
त्यतिखेर यो हाम्रो धर्म अनुसार, हाम्रो शास्त्र अनुसार रामलाई चाहिँ रावणले हरण गरेर जाँदाखेरि भगवान् हनुमानले चाहिँ पञ्च आफ्नो स्वरूप पञ्च तत्त्व शक्तिको रूप धारण गरेर आफ्नो भीम एकदम भीष्म रूपले चाहिँ रावणको अन्त्य गरेर फेरि पूर्ण सीतालाई रिहा गरेर लिएर आउनुभएको हो। यहाँ हनुमानजी चाहिँ तपस्याको लागि यहाँ आउनुभएको हुनाले एकदमै यो ठाउँ चाहिँ एकदमै मन परेको हुनाले यहाँ स्थित हुनुभएको हो। विशेषमा
हनुमानजीबाट हामीले के सिक्नुपर्छ?
दर्शन गर्नु यहाँबाट दर्शन गर्नु।
हनुमानजी चाहिँ हामीले बुझेअनुसार पूर्ण ब्रह्मचारी हुनुहुन्छ होइन, एकदम कण्ठधारण नै हो उहाँ चाहिँ, ब्रह्मचारी गुरु हो। उहाँको लागि चाहिँ हामीले सिक्नुपर्ने, हामीले चाहिँ पुरा गुरुदेवको रूपमा नै उहाँलाई मान्नुपर्छ। शक्ति एकदमै शक्ति भक्तिको लागि, त्यसपछि
पहिले उता गरौँ।
शक्ति भक्तिको लागि पनि उहाँको हामी भक्ति गर्नुपर्छ। उहाँसँग सिक्नुपर्ने कुराहरू एकदमै एउटा अटुट विश्वास लिएर राम्रो एउटा ज्ञान बुद्धि बल विवेकको लागि पनि उहाँलाई गुरु मानेर हामीले त्यो कुरालाई पनि सिक्नुपर्ने हुन्छ। अनि अब नकारात्मक सोचहरू गर्नु हुँदैन, सोच्नु हुँदैन। पूर्ण रूपमा सकारात्मक विचारमा, सकारात्मक भक्तिभावमा समय बिताउनुपर्छ भन्ने नि कुरा सिक्नुपर्छ उहाँबाट। र कसैलाई दुःख आपद विपद परेको बेला आफ्नो निशर्त रूपले सहयोग गर्ने, उद्धार गर्ने त्यो कुरा पनि उहाँसँग सिक्नुपर्ने हुन्छ। अनि हनुमानजीसँग सिक्नुपर्ने कुरा छोरी महिलाहरूले चाहिँ आफ्नो दाइ मानेर, आफ्नो दाजुभाइ मानेर उहाँलाई पूजा भक्तिभाव गर्दा नि उत्तम हुन्छ। डाइरेक्ट छुन मिल्दैन हनुमानजीलाई छोरीहरूले चाहिँ।
वर्तमान यो युगमा चाहिँ हनुमानजीको प्रत्यक्ष अनुभूति कसरी हुन्छ?
हनुमानको प्रत्यक्ष अनुभव हुँदाखेरि चाहिँ के हुन्छ भने हामीले उहाँलाई बाँदरहरूको स्वामी भनेको रूपमा लिन्छौँ है। अहिलेको रूपमा हामीले कुनै अब उहाँको नाममा उहाँ बाँदरहरूलाई होइन, उहाँको स्वामी जुन उहाँको वाहन छ उहाँको रूपहरूलाई उहाँलाई मनपर्ने चना, सक्खर, यस्तै लड्डु होइन, त्यो पनि उहाँहरूलाई खुवाएर भोजन गरेर पनि लिन सकिन्छ। अनि उद्धार गरेर पनि कुनै बाँदरहरू लडेको छ भने, हातखुट्टा भाँचिएको छ भने उसलाई उपचार गरेर पनि हनुमानको कृपा लिन सकिन्छ।
मानवहरूले यो हनुमान चालिसा पाठ गर्नुको खास तात्पर्य के हो?
हनुमान चालिसा एकदम दिव्यपुरी, एकदम परम यो ब्रह्माण्डको शक्तिरूपी एउटा पाठ हो। उहाँको गहिराई हामी यो समुद्रको पनि भित्री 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 पुग्दा पनि उहाँको त्यो शक्ति रूपमा चाहिँ हामी पुग्न अलिक गाह्रो छ। तपस्या, त्याग तपस्या उहाँको धेरै छ। यो गर्नुको अर्थ आफ्नो सुख जिन्दगीमा त्यो पाठ गरेर हामीले 111 पाठ गरेर सुख समृद्धि आफ्नो लागि त्यो पनि प्राप्त गर्न सक्छौँ भन्ने एउटा विश्वास छ होइन। त्यसमा तपाईँको अझ राम्रो आफ्नो परिवारको सुस्वास्थ्य दीर्घायुको होइन, आफ्नो मनोइच्छा कामना पूर्णहरूको लागि, आफ्नो भक्तिभावको लागि हनुमान चालिसा पढिन्छ। र हनुमान चालिसा 111 चोटि पढिसकेपछि, पाठ गरिसकेपछि हनुमानको साक्षात् दर्शन मिल्छ भन्ने यो एउटा शास्त्रीय भनाइ छ। त्यसैको लागि पनि हामीले पाठ गर्न पर्ने हुन्छ।
हजुरको आफ्नो जीवनमा हनुमानजीको प्रत्यक्ष अनुभूति?
अनुभूति भएको छ। मैले हिजो राति नै सपनीमा एक बाँदर स्वामी यस्तै मैले देखेको थिएँ।
हजुर।
यहाँ म आउँदाखेरि यहाँनिर हुनुहुँदो रहेछ।
ए,
अनि उहाँलाई चाहिँ यसरी छाताले लखाटेको हुँदो रहेछ क्या। अनि मैले नखानु, यस्तो गर्नु हुँदैन भन्दा रहेछु होइन। अनि मैले यहाँ भोलि, आजको लागि, भोलिको लागि, जयन्तीको लागि सफा गर्नुपर्छ भन्ने एकदम मन थियो। अनि बिहानै उठेँ होइन, त्यो सपना देखेँ मैले। त्यो देखेपछि ओहो हतार पो भयो क्या, ढिलो भयो क्या हो, सफा गर्नुपर्ने नगरिसकेँ, मैले सेवा गर्न पाइनँ कि क्या हो, पाउँदिनँ कि क्या हो भनेर जुर्क उठेर आउँदाखेरि चाहिँ हनुमानजी जस्तो एकदम ब्रह्मचारी गुरुलाई नुहानइकन एउटा स्नान नगरिकन गएर छुन मिल्दैन, नुहाई धुवाई गरेर राम्रो वस्त्र लगाएर जाऊ भन्नुभयो आमाले। अनि मैले बिहान आएर वस्त्र आएर यसो हेर्दाखेरि केही सरसफाइ गरेको रहेनछ। अनि हामी बिहान आएर हो भगवान्ले दर्शन दिनुभएको रहेछ, परम उहाँको कृपा मिलेको रहेछ। सपनीमा मैले बाँदर देखेको हो, उहाँको स्वामी हनुमानजीको स्वामी ठ्याक्कै सपनामा देखेको हुनाले त्यसरी मैले एउटा आशीर्वाद पाएँ। अनि आएर बिहान आएर मेसिन लगाएर पाइपहरू यहीँ छ। अनि मैले नै सुरु गरेँ, दिदी आमाहरू या बुबाहरूलाई सोधेर कसरी गर्ने भन्दाखेरि यताबाट हामीले सेवा गरेर यो बाटो वरिपरि सेवा गऱ्यौँ। अन्त उहाँहरू पनि एकदम परम भक्ति भावले आउनुभएको रहेछ। उहाँहरूको पनि दर्शन पाएर हनुमानजीको यस्तो रूप पनि देख्न पाइयो र एकदम दिव्य चमक, यो त एकदम साक्षात् भगवान्को एउटा तेज अहिले देखिएको छ। जे होस् भगवान्को सेवा गरेपछि एकदमै राम्रो हुन्छ सबैको।
अब अन्तिम एउटा जिज्ञासा, हनुमानजीको छातीमा जुन सीताराम सधैँ हुनुहुन्छ, हनुमानजीले छाती तिर्दाखेरि चाहिँ सीताराम देखाउनु भएको यो हामीले शास्त्रमा पढ्छौँ, यसको अनुभूति कस्तो हो गुरु?
हनुमानजी भन्ने बित्तिकै राम सीता भनेपछि रामायण भजनमा पनि जोडिएको छ। यो चाहिँ उहाँको एकदम हामीमा हनुमानजीको भक्तिभाव भने जस्तै हनुमानजीको चाहिँ सीताराम, सीता भगवान, राम भगवानसँगकै भक्तिभाव हुनाले उहाँले छाती चिरे देखाउँदा नि भित्र राम सीता भएको छ। उहाँसँग चाहिँ परम उसको स्पर्श, उहाँको होइन सबै भक्ति भाव, समय, आफ्नो बोली बाणी होइन सबै कुरा उहाँले चाहिँ उहाँलाई नै सीताराम भगवानलाई नै समर्पण गर्नुभएको हुनाले छातीमा त्यो देखिएको हो भन्ने मलाई लाग्छ। किन
अब हामीले भोलि हनुमान जयन्ती मनाउँदै गर्दा कसरी चाहिँ हामीले हनुमान जयन्ती मनायो भने हाम्रो जीवन सार्थकता हुन्छ?
सबैभन्दा सुरुमा म भन्न चाहन्छु, के भन्न चाहनुहुन्छ भने मानिस जन्मिएपछि मर्ने पर्ने हुन्छ होइन। अब बाँचुन्जेल उसले के गर्यो त होइन, मरेर जाँदाखेरि त केही लगेर जाँदैन मान्छेले। त्यो भन्नुको तात्पर्य विशेष हनुमानजीलाई हामीले अरू दिन स्मरण गर्न नसके पनि जयन्तीको दिनमा चाहिँ आएर उहाँको चरण स्पर्शको एक दर्शन र अलिकति थोरै टिका पनि हामीले लगाउन सक्यौँ भने अरू धेरै पूजापाठ उहाँलाई भव्य पूजापाठ फलफुल होइन आफूले गर्न चाहेको जति नसक्दा पनि उहाँको चरण स्पर्शमा आएर भगवान् हजुरको मैले चरण स्पर्श पाएँ, मैले दर्शन गरेँ है, केही गल्ती भयो भने मलाई क्षमा प्राप्ति छु भनेर यसरी दर्शन गर्नुभयो भने नि उहाँको आशीर्वाद मिल्छ। अब विशेष अब सबैले विधिपूर्वक गर्न नसक्ला होइन, मन हुन्छ सबैलाई विधिपूर्वक गर्नलाई, तर विधिपूर्वकले गर्नेले त झन् एकदम उज्जवल भविष्यको कामना भइहाल्यो होइन। सक्नुहुन्छ भने आएर विधिपूर्वक गर्दा राम्रो, नसके हजुरहरू टाढाबाट आउनुहुन्छ होइन, आफ्नो मन छ दर्शन मात्रै गर्नु छ भने आएर यहाँ नमस्कार गरेर ढोगिदियो भने उहाँ प्रसन्न हुनुहुन्छ।
हस् गुरु, हजुरले समय दिनुभयो।
एउटा सानो कुरा छ, मैले यो नवरात्रिभरि गुहेश्वरी आमाको प्राङ्गणमा 9 दिनसम्म नटुटाइकन भजन रामायण भजनमा समय दिएको छु।
हजुर भन्नुहोस्। हजुर,
त्यहाँ मैले थोरै एउटा आमालाई र बाबालाई, पशुपतिनाथ बाबा र आमालाई मैले सानो प्रार्थना गरेको थिएँ। अब बालेन सरकार आउनुभयो होइन, मलाई एकदम चित्त दुखेको यो बागमती गङ्गा एकदमै प्रदूषण भएकोमा छ है, विशेष प्रदूषण भएको छ। भगवान् श्री हनुमान जीको कृपा मिलोस् यो बागमतीमा। यो जति भिडियो हेर्नुहुन्छ हामी उहाँसँग जोडिएर हामीले गुहेश्वरीबाट पशुपतिनाथसम्म भए पनि एक हप्ताको अभियान राखेर सरसफाइ गरौँ र यो चाहिँ माथिसम्म पुगेर यो ढल जसले यहाँ बागमतीमा हालेको छ नि त्यो बन्द गरिदिनु हुने एउटा यो माथि सरकारसम्म पुगोस्, ढल बन्द गरिदिने एउटा प्रार्थना छ मेरो है। ढल बन्द गरिदिनु जसले हेर्नुहुन्छ यतिलाई चाहिँ मेरो प्रार्थना यही हो। यो बागमतीलाई चाहिँ पूर्ण पवित्र, अझ नै पवित्र हुनुहुन्छ, तर ढल मिसाइदिएको हुनाले अहिले एकदमै नराम्रो देखिएको छ। यसमा चाहिँ सरकारको पनि ध्यान जाओस्। भक्ति
बागमती पवित्र हुनको लागि सबै भक्तहरूको मन पवित्र हुनु पर्यो, ताकि यो बागमतीमा फोहोर फाल्ने उहाँहरूले कुनै पनि दुष्प्रयास नगर्नुहोस् होइन।
एकदम हो।
प्रत्येक व्यक्ति जागरुक हुनुभयो भने मात्रै यो सम्भव होला। हुन त हजुरले यो कुरो उठाउनु भयो, मेरो मनमा पनि छ, यस्तै सबै नेपालीको मन मनमा जनजनमा यो भाव भयो भने कति सुन्दर हुन्छ होइन गुरु?
मलाई अरूभन्दा नि यति बागमतीको रूप परिवर्तन भएको हेर्न मन छ, किन भन्दा ढल बन्द भइदियो भने अलिकति सफा हुन्छ। अनि हामीले यो बागमती वरिपरि कति कति ठाउँमा सिसी क्यामेरा राखेर होइन, कति ठाउँमा भ्रष्टाचार गरेर कति पैसा खाए, त्यो अब कति डढेर गए, तर यो वरिपरि हामीले जहाँ बागमतीमा हामी सुन्दर ल्याउनको लागि ठाउँ ठाउँमा सिसी क्यामेरा राख्ने, फोहोर नफाल्नु भनेर जनचेतना जगाउने, पोस्टरहरू टाङ्ने, त्यसो गऱ्यौँ भने अझ सुन्दर हुन्छ र पछिको दिन पछि मानिसलाई आफ्नै ज्ञान हुन्छ र गर्नु हुँदैन भन्ने एक त चेतना आइसकेपछि मान्छेले यो बन्द हुन्छ। मलाई चाहिँ यही भन्न चाहन्छु, बागमतीलाई चाहिँ पूर्ण रूपमा एकदम सुन्दर भएको र यो जलले पहिले पशुपतिनाथको शिरमा जसरी जल चढ्थ्यो त्यसरी यो जल चढ्दियो भने नि हामी नेपालीको एकदम उद्धार हुन्थ्यो। किन भन्दाखेरि यो विश्वकै नै उद्धार हुन्थ्यो, यो जगतको पनि राम्रो हुन्थ्यो। ल
हस् गुरु, जय होस्, जय श्री राम।
हस्, जय श्री।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।